कली भनिकन जब यो कलीले गर्न समान गर्यो, हामी सर्व छोडेर कहीँ रहे पनि छैन। आज पूजा पेटपात कहाँ गए? ल हुजु, ए नारायण, ए राम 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 कली आएछ।
देवघाट धाम काली गण्डकीको सङ्गम स्थल देखिरहनु भएको छ। यताबाट काली गण्डकी।
ए गर्न पर्छ कर्म, हाम्रो हिन्दू धर्म छोड्न हुँदैन। गर्न पर्छ कर्म, हाम्रो हिन्दू धर्म छोड्न हुँदैन। नारायण होइन र? भनेदेखि के कुरा के छ भने अहिले हेर्नु कस्तो आयो चलन दैवहरी। जब गाउँ घरमा हेर्नु यस्तो रटना आयो, हेर्नु यो विदेशी धर्मले कस्तो गर्यो, विदेशी नक्कलले कस्तो गर्यो। हाम्रा घरमा हाम्रा छोराछोरी पढेका छन्, आइए बिए पढेका छन्, कतैबाट आइए बिए डिग्री पास गरे अरे, विदेशबाट भिसा आयो अरे, दैवहरी विदेश जाने अरे, नेपालमा के पाइन्छ र विदेश गए नोट पाइन्छ अरे, डलर पाइन्छ अरे। दैवहरी हेर सारा पैसामा बिके कतैबाट घरमा ती आमाले 10 महिनासम्म गर्भमा बोकिन्, तिनलाई कति कष्ट भयो, तिनलाई धरधरी रुवाएर आखिरी गए छोडेर विदेश। हेर्नु त कतिपय हाम्रा बा आमाको कति बिजोग भएको छ, कतिले त बोकेर देवघाटाले छोडेर गएको छ। हामी जान्छौँ विदेश, बा आमा यहीँ बसे भनेर बोकेर ल्याएर छोडेर गएको छन्। दैवहरी तिनको आत्मा कति रुँदो हो, मेरो बिन्ती लाग्छ भनी नारायण हे राम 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 हेला नगर। हे जन्म दिने बाउ आमालाई हेला नगर। नारायण यति मेरो बिन्ती लाग्छ भने संसारमा बाउआमा भन्दा ठुलो कोही पनि छैन। बाउआमा छौन्जेल हामीले कुनै तीर्थ व्रत दान धर्म गर्न पनि पर्दैन, कहीँ जान पनि पर्दैन। बाउआमाको सेवा सुसार गर, बाउआमा ठुलो भन्दा ठुलो संसारमा कोही पनि छैन। तर अहिले त सबैले बिर्से बाउआमा, जेसुकै हुन्थ्यो बुढाबुढी हामीलाई पैसा भए भयो, त्यसमा फेरि मन परेको फुरुक्क परेको केटी बिहाहरू पायो भने त सकिगयो संसार। आफ्नो बाबुआमालाई छोड्दैन, विदेश जान्छ, विदेश गएर बस्छ 5 वर्ष, भिसा आउँछ अरे, फेरि बाबुआमालाई लाने भिसा कसको आउँछ? पहिले श्रीमती बाबुआमा लाने भिसा आउँछ अरे। आफ्नो बाबुआमा त के गर्नु? मेरो बाउ र आमा नल्याइकन तेरो बाउ र आमा ल्याउँछस्? उसको बाबुआमालाई भाग पुर्याएपछि अनि अन्तिममा बाँची भयो भने आफ्नो बाबुआमा भाग आउँछ। यस्तो छोराहरू हुन थाले। दैवहरी त्यसो गर्दाखेरि कतैबाट ती कोखमा 10 महिनासम्म बोकेर पाएकी आमाले कति गरेर दुध खुवाइन्, कति गरेर हुर्काइन्, पँध्यालो सिँगान आउँदैन मेरो बाबुलाई के भयो? आफू नखाइ नखाइकन आगानीको टिलमा बसेर मेरो बाबु कोखाइ कोखाइ आऊ आऊ हाम गरेर कति गरेर खुवाइन हामीलाई, खुवाइनन् त। कतैबाट ती आमालाई बिर्सिँदाखेरि अहिले ती आमालाई सम्झिँदा ती आमाको नारायण हे राम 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 कति रुँदो हो।